हुन्छ, येशूको नाउँमा सबैजनालाई यो वचनको समयमा स्वागत छ र अभिवादन छ। जय मसीह। आज हामी व्यवस्थाको पुस्तकबाट हामी वचन हेर्नेछौँ। मसँगै तपाईहरुले व्यवस्थाको पुस्तक पल्टाउनुहोस्। व्यवस्थाको पुस्तक 12 अध्यायको 8 देखि 14 सम्मको खण्ड हामी हेर्नेछौँ। कोही एकजना उठेर सर पढिदिनु भयो भने सजिलो हुनेछ।
यहाँनिर यसरी लेखिएको छ, आज हामी प्रत्येकले आफ्नो दृष्टिमा ठिक ठहरिएको कुरा गरे झैँ तिमीहरूले नगर्नु, किनकि जुन विश्राम स्थान र उत्तराधिकार परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई दिन लाग्नु भएको छ त्यहाँ तिमीहरू अझ आइपुगेका छैनौ। तर यर्दन पारी परमप्रभु तिमीहरूका परमेश्वरले दिनुहुने देश अधिकार गरेर त्यहाँ बसोबास गर्छौ। अनि उहाँले तिमीहरूलाई सुरक्षित राखेर चारैतिरको शत्रुहरूदेखि तिमीहरूलाई विश्राम दिनुहुनेछ।
14 सम्म।
तब परमप्रभु तिमीहरूका परमेश्वरले आफ्नो नाउँ राख्नलाई छान्नु भएको ठाउँमा मैले तिमीहरूलाई आदेश दिएका तिमीहरूका होमबलि बलिदानहरू, तिमीहरूका दशांश, विशेष भेटीहरू र तिमीहरूले आफ्ना परमप्रभुको निम्ति भाकल गरेका असल असल थोकहरू ल्याउनु। अनि तिमीहरू, तिमीहरूका छोराछोरीहरू, कमारा कमारीहरू र तिमीहरूका सहरमा भएका लेवीहरूले जसको आफ्नो निजी हिस्सा वा अंश छैन, परमप्रभु तिमीहरूका परमेश्वरको सामु आनन्द मनाउनु। होसियार बस, तिमीहरूले आफ्नो होमबलि तिमीहरूले देखेका जुनसुकै ठाउँमा नचढाउनु, तर परमप्रभुले तिमीहरूका कुलबाट छान्नु भएको ठाउँमा मात्रै चढाउनु र मैले आदेश दिएका सबै काम पनि त्यही गर्नु।
आमेन। यो परमप्रभु परमेश्वरले व्यवस्थाको पुस्तक जब इस्राएलीहरू मिश्र देशबाट निस्केर आए अनि लाल समुद्र तरे, सिनै पर्वतमा समय बिताए, अस्ति हामी प्रस्थानको पुस्तकमा हामी हेऱ्यौँ र सिनै पर्वतबाट गन्तीको पुस्तकमा हामी पाउँछौँ। त्यहाँबाट फेरि सिनै पर्वतबाट माथि कादेशको सिमाना इजरायलको दक्षिण भाग पर्छ अनि त्यहाँबाट यता मोआबबाट घुमेर प्रतिज्ञाको देश इजरायलमा आउन लागेका थिए। अनि त्यो मोआबमा पुगेपछि त्यहाँ रहँदाखेरि परमप्रभु परमेश्वर मोशाद्वारा बोल्नुभयो अथवा परमेश्वरले मोशाद्वारा इजरायललाई दिनुभएको के एउटा सल्लाह सुझाव, एउटा अर्थी उपदेश अथवा केही इन्स्ट्रक्सनहरू हो, केही आज्ञाहरू हो यो व्यवस्थाको पुस्तक। अनि सबै व्यवस्थाको पुस्तक हामी हेऱ्यौँ भने सिनै पर्वतमा परमेश्वरले मोशाद्वारा त्यो 10 आज्ञा दिनुभयो, परमेश्वरले दिनुभएको त्यो करारहरू दिनुभयो, त्यो सबै मानिसलाई सिकाउने काम गरे मोशाले। अनि त्यही कुरा नै फेरि मोआबमा आएर दोस्रोचोटि दोहोऱ्याएको कुरा हामी पाउँछौँ। त्यसैले यो व्यवस्था हामी अङ्ग्रेजीमा बुक अफ ल होइन, ल भन्छौँ। त्यो कारणले गर्दाखेरि नेपालीमा पनि व्यवस्था भनेर आयो। अनि अर्को अङ्ग्रेजीमा चाहिँ अर्को ड्युटेरोनोमी पनि भन्छ। अनि त्यो ड्युटेरोनोमीको अर्थ चाहिँ दोस्रो व्यवस्था, दोस्रो व्यवस्था। ड्युटेरो भनेको चाहिँ ग्रिक भाषामा दोस्रो हो, अनि नोमस भनेको चाहिँ व्यवस्था हो अथवा नियम हो। दोस्रो व्यवस्था, दोस्रो नियम अथवा दोस्रोचोटि सिकाइएको नियम। किनभने अघि नै मैले भने सिनै पर्वतमा परमेश्वरले जे कुरा सिकाउनु भयो त्यही कुरा चाहिँ फेरि यो मोआब भन्ने ठाउँमा जुन यर्दन नदी थियो पारिपट्टि जाँदाखेरि अब प्रतिज्ञाको देश इजरायलमा पुग्न लागेका थिए। अनि मोआब भन्ने ठाउँमा आइपुगेपछि परमेश्वरले तल सिनै पर्वतमा सिकाउनु भएको व्यवस्था नै मोआबमा आएर फेरि दोस्रोचोटि सिक्ने मौका दिनुभयो परमेश्वरले दोस्रोचोटि। कारण चाहिँ के हो त भन्दाखेरि तल सिनै पर्वतबाट मोआबमा आइपुग्दाखेरि लगभग 40 42 लगभग 45 वर्ष बितिसकेको थियो। अनि तल सिनै पर्वतमा सिकेको पुस्ताहरू मोआबमा आइपुग्दाखेरि तल सिकेको पुस्ताहरू सबै मरिसकेछन्। अनि नयाँ पुस्ता, बीचमा जन्मेको नयाँ पुस्ताहरू मात्रै त्यहाँ आइपुगेछन्। अनि त्यहाँ मोआबमा आएर यसो हेर्दाखेरि त तल सिनै पर्वतमा व्यवस्था सिकेको पुस्ता त छैन कोही पनि, नयाँ पुस्ता एकदम फ्रेस हैन जेनेरेसन। अनि उनीहरूलाई के गरियो, यो व्यवस्था चाहिँ फेरि मोशाले दोहोऱ्याएर सिकाउने काम गरे। अनि सिकाउँदाखेरि यहाँ हामीले पढेको खण्ड चाहिँ यहाँ के भनेको छ भने, आज हामी प्रत्येकले आफ्नो दृष्टिमा ठिक ठहरिएको कुरा गरे झैँ तिमीहरूले नगर्नु भनेको चाहिँ आफ्नो दृष्टिमा जे ठिक लाग्छ, आफ्नो मनमा आफूलाई जे ठिक लाग्छ, आफूले जसो गर्दाखेरि आफूलाई राम्रो लाग्छ त्यसरी होइन। कसरी गर्नु? परमेश्वरले जसरी गर्नु भन्नुभएको छ, परमेश्वरले जे गर्नु भन्नुभएको छ त्यसरी गर्नु भनेको हो है। र पछि न्यायकर्ताको पुस्तकमा हामी हेऱ्यौँ भने त्यहाँका इजरायलीहरू त्यस्तै भएका छन्। 21 को अन्तिम पदमा हामी हेऱ्यौँ भने त्यहाँ के भनेको छ, उनीहरूले आफ्नो दृष्टिमा जे ठिक लाग्यो त्यही नै गरे भनेर भनेको छ। यहाँ परमेश्वरले आज्ञा चाहिँ के गर्नुभएको, आफ्नो दृष्टिमा आफूलाई जे ठिक लाग्छ, जे राम्रो लाग्छ त्यो चाहिँ नगर्नु, तर परमेश्वरले जसरी गर्नु, जसरी जिउनु, जे गर्नु भन्नुभएको छ त्यसरी गर्नु भन्नुभएको। तर कति इजरायलीहरू चाहिँ भ्रष्ट भएर अनाज्ञाकारी भएर पछि गएर उनीहरू के भएका छन्, ठिक उल्टो आफ्नो दृष्टिमा जे ठिक लाग्यो त्यही नै गरिराखेका छन्। चर्च आउनु मन लाग्यो आउने, आउनु मन नलाग्यो नआउने, मन्दिर जानु मन लाग्यो भने जाने, मूर्ति पूजा गर्न मन लाग्यो मूर्ति पनि पूजा गर्ने, हैन, चोर्न मन लाग्यो चोर्ने, झुटो बोल्न मन लाग्यो झुटो बोल्ने, हैन, हत्या गर्न मन लाग्यो हत्या, किनभने हत्यारालाई त हत्या गर्नु पनि मन नै पर्छ नि त, हैन। लिभिङ टुगेदर गर्नु, वेश्यावृत्ति गर्नु, हैन, दुई तीनजना विवाह गर्नु अथवा बहुविवाह गर्नु, त विवाह हुँदा हुँदै पनि बाहिर सम्बन्ध राख्नु, यो त नर्मल कुरा, त्यो केही पनि होइन। उनीहरूको दृष्टिमा त्यो एकदमै राम्रो, एकदमै असल। तर परमप्रभु परमेश्वर भन्नुहुन्छ, तिमीहरूलाई जे असल लाग्छ, तिमीहरूको दृष्टिमा जे राम्रो देख्छौ त्यो होइन, तर परमेश्वरले के गर्नुहुन्छ त्यसरी गर्नु है भनेर परमेश्वरले सिकाउँदै हुनुहुन्छ। त्यसरी यहाँ सुरु भयो। अनि त्यसपछि तल गएर के भनेको त एउटा पवित्र स्थानको कुरा गर्नुभयो परमेश्वरले। पवित्र स्थान, जब तिमीहरू अब यो यर्दन नदीबाट पारिपट्टि जान्छौ अनि म तिमीहरूलाई आराधना गर्ने एउटा बलिदानहरू चढाउने एउटा पवित्र स्थान, म एउटा ठाउँ चुन्नेछु र त्यो तिमीहरूलाई दिनेछु, मेरो नाउँ राख्नको निम्ति त्यो ठाउँ म तिमीहरूलाई दिनेछु। अनि त्यही नै तिमीहरूले के गर्नु, बलिदानहरू चढाउनु, भेटीहरू ल्याउनु, दशांशहरू ल्याउनु, त्यही ठाउँमा नै तिमीहरूले के गर्नु, परमेश्वरको आराधना गर्नु। पहिलाको जस्तो आफूलाई जहाँ ठिक लाग्छ त्यहाँ नगर्नु, तर जुन ठाउँ मैले तिमीहरूलाई दिएको छु, जुन निश्चित ठाउँ मैले निश्चित ठाउँ तोकेको छु, त्यहाँ नै तिमीहरूले गर्नु भनेर परमप्रभु परमेश्वरले भन्नुभयो। 13 के भन्नुभयो भने, होसियार बस, तिमीहरूले आफ्ना होमबलिहरू तिमीहरूले देखेका जुनसुकै ठाउँमा नचढाउनु, तर परमप्रभुले तिमीहरूका कुलबाट छान्नुभएको ठाउँमा मात्रै चढाउनु र मैले आदेश दिएका सबै काम त्यहीँ मात्रै गर्नु भनेर परमेश्वरले तोकिदिनु भयो। एउटा निश्चित ठाउँ तोकिदिनु भयो। अनि त्यो चाहिँ के हो त भन्दाखेरि इजरायलमा आएर पवित्र स्थान, पवित्र स्थानपछि एउटा सोलोमन राजाद्वारा निर्मित एउटा मन्दिर, परमेश्वरको आराधना गर्ने ठाउँको कुरा परमेश्वरले मोशाद्वारा त्यहाँ बताउँदै हुन्थ्यो। म तिमीलाई यो के दिनेछु, एउटा ठाउँ दिनेछु भनेर परमेश्वरले भन्नुभयो, हैन। 13 र 14 हामीले पढ्यौँ। अब त्योभन्दा अगाडि चाहिँ म पहिला पनि धेरैचोटि भनेको छु, कतिजनालाई याद होला, योभन्दा अगाडि चाहिँ इजरायलीहरूले आफूले जहाँ ठिक लाग्छ त्यहाँ गएर बलिदान चढाउने, परमेश्वरको आराधना गर्ने गर्थे। अब बलिदान चढाउने चाहिँ एक प्रकारको परमेश्वरलाई आराधना गर्ने त्यति बेलाको एउटा तरिका हो। तर अहिले हामी बलिदान चढाएर परमेश्वरको आराधना गर्दैनौँ। हरेक शनिबार यहाँ हामी बलिदान चढाउँछौँ र चढाउँदैनौँ। किन? किनभने त्यो पशुको बलिदान चढाउने ठाउँमा ख्रीष्ट येशूले सधैँको निम्ति सबैको लागि ख्रीष्ट येशू बलिदान दिइसक्नु भएको छ। त्यसैले अब हामी घरिघरि बलिदान दिनु पर्दैन। नत्र भने यदि ख्रीष्ट येशूलाई हाम्रो निम्ति बलिदान नदिनु भएको भए हामी पनि हरेक शनिबार यहाँ ल्याएर हरेकले होला, हरेकले परिवार परिवारबाट एउटा एउटा होइन जनावरहरू ल्याएर बलिदान चढाउनु पर्थ्यो होला। तर त्यो सबै हामीले चढाउनु पर्ने बलिदानहरू र त्यो बलिदानले वास्तवमा फेरि परमेश्वरको पाप पूर्ण रूपमा क्षमा गर्न सक्दैन थियो। बाइबलले प्रष्ट भनेको छ, त्यो त एउटा छाया मात्रै हो।
त्यसले मानिसको पाप पूर्ण रूपमा क्षमा गर्न सक्दैन। कुनै पनि पशुहरू, जनावरको रगतले, रगत बगाएर बलिदान दिएर कुनै पनि पुण्य कमाउन सक्दैन, उसको पाप क्षमा हुन सक्दैन, उसले उद्धार मुक्ति पाउन सक्दैन। त्यस कारणले गर्दाखेरि एउटा निष्खोट थुमाको रूपमा ख्रीष्ट येशू आफै सारा संसारको निम्ति, सबैको लागि, सधैँको लागि एकैचोटिमा बलिदान दिनुभयो। त्यसकारण आज हामीले के गर्नु पर्दैन, बलिदान चढाइराख्नु पर्दैन। र त्यति बेला बलि चढाउँदाखेरि पहिला पहिला चाहिँ हैन, आफूलाई जहाँ इच्छा लाग्छ त्यहाँ गएर र सानो वेदी बनाएर उनीहरूले बलि काट्थे अनि जलाएर परमेश्वरलाई महिमा र आराधना गर्थे। उनीहरूले आफ्नो पाप क्षमा भएको उनीहरूले विश्वास गर्थे। तर अब जब प्रतिज्ञाको देशमा पुग्छौ, आफूले जहाँ इच्छा लाग्छ, जहाँ ठिक लाग्छ त्यहाँ होइन, म एउटा निश्चित ठाउँ दिनेछु तिमीहरूलाई, अनि त्यही ठाउँमा नै परमप्रभु परमेश्वरको बलि चढाउनु, त्यही ठाउँमा नै परमप्रभु परमेश्वरको आराधना गर्नु भनेर परमेश्वरले भन्नुभयो। वास्तवमा यो प्रतिज्ञा परमेश्वरले हैन यहाँ मोशाद्वारा गर्नुभयो। अनि यो प्रतिज्ञा जानेर दाउद राजाले एउटा निश्चित ठाउँ परमेश्वरको लागि महिमा दिने, बलिदान चढाउने एउटा निश्चित ठाउँ, एउटा मन्दिर निर्माण गर्ने इच्छा गरेका थिए। तर परमेश्वरले के भन्नुभयो? तिम्रो हातबाट धेरै रगत बगेको छ, त्यसैले म तिमीबाट होइन, तिमी मरिसकेपछि तिम्रो एउटा छोरा हुनेछ, तिम्रो छोराले नै मेरो निम्ति त्यो भवन निर्माण गर्नेछ भनेर परमेश्वरले दाउदलाई रोक्नुभयो। र पछि आएर सोलोमन राजाले त्यो मन्दिर निर्माण गरेको कुरा हामी पाउँछौँ। हेर्नुहोस् त, तपाईँलाई पहिलो इतिहास 22:7-10 हेर्नुहोस् त, पहिलो इतिहास 22:7-10, त्यहाँ दाउदले के गरेका छन्? त्यो मन्दिर निर्माण गर्ने, किनभने यहाँ मोशाद्वारा परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो नि, अब तिमीहरू जब प्रतिज्ञाको देशमा पुग्छौ त्यसपछि म तिमीहरूलाई एउटा निश्चित ठाउँ जहाँ परमेश्वरको आराधना गर्नको लागि र परमेश्वरको महिमा गर्नको लागि, बलिदान चढाउनको लागि एउटा ठाउँ दिनेछु भनेर परमेश्वरले मोशाद्वारा यसरी प्रतिज्ञा गर्नुभएको थियो। अनि त्यो प्रतिज्ञा जानेर दाउदले त्यो निर्माण गर्ने इच्छा गरेका थिए। पहिलो इतिहास 22:7 एकजनाले पढ्नुहोस् त।
तिनले सोलोमनलाई भने, हे मेरो छोरो, परमप्रभु मेरा परमेश्वरको नाउँको निम्ति एउटा भवन निर्माण गर्ने मेरो अभिप्राय थियो। तर परमप्रभुले मलाई मनाही गरेर भन्नुभयो, तैँले धेरै रक्तपात र ठुला ठुला युद्ध गरेको छस्। मेरो नाउँको निम्ति तैँले यो भवन निर्माण गर्ने छैनस्, किनभने मेरो दृष्टिमा तैँले पृथ्वीमा धेरै रक्तपात गरेको छस्। तर तेरो एउटा छोरो हुनेछ जो शान्तिको मानिस हुनेछ। म चारैतिर त्यसका सबै शत्रुहरूबाट त्यसलाई शान्ति दिनेछु। त्यसको नाउँ सोलोमन हुनेछ। त्यसको राजकालमा म इस्राएललाई शान्ति र चैन दिनेछु।
10 पनि
त्यसैले नै मेरो नाउँको निम्ति एउटा भवन बनाउनेछ।
आमेन हुन्छ, यति गरौँ है। त्यसैले नै के भन्नुहुन्छ, मेरो भवन बनाउनेछ। अब अघि हामी व्यवस्थाको पुस्तकमा पढेको प्रतिज्ञा दाउद राजालाई थाहा थियो। त्यो कारणले गर्दाखेरि प्रतिज्ञा देशमा पुगेपछि सारा इजरायलीले एकै ठाउँमा परमेश्वरको आराधना गर्ने स्थानको निर्माण गर्ने इच्छा गरे। यहाँ उनले के भनेका छन्? परमप्रभु मेरो परमेश्वरको नाउँको निम्ति एउटा भवन निर्माण गर्ने मेरो अभिप्राय थियो। अभिप्राय भनेको एउटा उद्देश्य, एउटा इच्छा थियो। तर परमप्रभु परमेश्वरले मलाई रोक्नुभयो भनेर दाउदले भनेका छन्। मलाई रोक्नुभयो। किन रोक्नुभयो? किनभने दाउदले चाहिँ धेरै युद्ध गरेका थिए। त्यो प्रतिज्ञाको देशलाई आफ्नो अधिकारमा लिनको निम्ति, परमेश्वरको जाति इस्राएलको अधिकारमा ल्याउनको निम्ति दाउदले धेरै युद्ध गरेको थियो र उनको हातबाट धेरै रगत बगेको थियो। त्यसकारण परमेश्वरले के भन्नुभयो? तेरो हातबाट धेरै रगत बगेको छ, त्यसकारण तँबाट भन्दा पनि तँपछि तेरो छोरा एउटा आउनेछ, उसको हातबाट नै मैले त्यो भवन बनाउनेछु भनेर परमेश्वरले उसलाई रोक्नुभयो है। अनि त्यो कुरा चाहिँ हामी दोस्रो शमूएल 7:12-13 हामी पाउँछौँ। दोस्रो शमूएल हामी पढौँ त, दोस्रो शमूएल 7:12-13।
जब तेरो पिताहरूसँग विश्राम गर्नेछस्, तब म तेरै सन्तानहरूमध्येबाट तेरै शिरबाट एकजना तेरो उत्तराधिकारी हुनलाई उठाउनेछु र त्यसको राज्य स्थिर गराउनेछु।
त्यही र पनि
त्यसले नै मेरो नाउँको निम्ति एउटा भवन बनाउनेछ र म त्यसको राजकीय सिंहासन सधैँको निम्ति स्थिर गर्नेछु।
ल है, परमेश्वरले दाउदलाई के भन्नुभयो त? जब तेरो दिन पुरा हुनेछ भनेको तेरो उमेर पुग्नेछ र त आफ्ना पितृहरूसँग हैन विश्राम गर्नेछस् भनेको चाहिँ मर्नेछस् अब हैन, पिता पुर्खासँग जानेछस्। त्यो यहुदीको चलन हो हैन, मरेपछि उसको पिता पुर्खासँग जानेछ, सँगै बस्नेछ भन्ने कुरा। अब एउटा कारण चाहिँ उनीहरूले त्यति बेला चिहान पनि एउटै बनाउने चलन थियो, त्यसकारण पिता पुर्खासँग मिल्न जाने कुरा हुन्थ्यो। अनि त्यसपछि मरेपछि उसको आत्मा पनि स्वर्गमा हैन, परमेश्वरमा विश्वास गर्ने पिता पुर्खाको आत्मासँगै स्वर्गमा हुनेछ भन्ने उनको विश्वास थियो। त्यसैले के भनिन्छ, तिमी मर्नेछौ भनेर भनिँदैन थियो, उनलाई के भनिन्छ, तिमी पिता पुर्खासँग मिल्न जानेछौ भन्ने चलन थियो। त्यसैले यहाँ पनि के भनियो, जब तेरो दिन पुरा हुनेछ र त आफ्ना पितृहरूसँग अथवा पितृहरूसँग विश्राम गर्नेछस् भनेको चाहिँ लास पनि सँगै राखिनेछ। तब म तेरै सन्तान मध्येबाट तेरो शरीरबाट एकजना तेरो उत्तराधिकार हुनलाई उठाउनेछु र त्यसको राज्य स्थिर गराउनेछु। त्यसले नै मेरो नाउँको निम्ति एउटा भवन बनाउनेछ र म त्यसको राजकीय सिंहासन सधैँको निम्ति म स्थिर। त्यसले नै मेरो राजकीय एउटा भवन, के अरे परमप्रभु परमेश्वरको एउटा भवन निर्माण गर्नेछ भनेर परमेश्वरले भन्नुभयो। दाउद राजालाई यसरी रोक्नुभयो। हामी पहिलो इतिहास अनुसार के पायौँ त? दाउद राजाले त्यो मन्दिर निर्माण गर्ने इच्छा गरेका थिए, तर दोस्रो शमूएलको पुस्तक अनुसार के पायौँ, परमप्रभु परमेश्वरले दाउदलाई रोक्नुभयो र तेरो छोरा हुनेछ जो उसको नाम सोलोमन हुनेछ, उसले नै के गर्नेछ, त्यो भवन बनाउनेछ भनेर परमेश्वरले भन्नुभयो। परमेश्वरले यो व्यवस्थाको पुस्तकमा जुन प्रतिज्ञा गर्नुभएको थियो मोशाद्वारा, त्यो चाहिँ मोशाले मानिसलाई एउटा इन्स्ट्रक्सनको रूपमा दिँदै थिए। तिमीहरू अब यहाँबाट जानु, प्रतिज्ञाको देशमा तिमीहरू प्रवेश गर्छौ र पहिलाको जस्तो आफूलाई जे ठिक लाग्छ त्यसरी होइन, तर परमेश्वरले जे भन्नुभएको छ त्यसरी जीवन जिउनु। अनि त्यसमध्ये एउटा चाहिँ परमेश्वरलाई आराधना गर्ने र बलिदान दिने, भेटी र दशांशहरू लिने ल्याउने कुराहरूको विषयमा परमेश्वरले मोशाद्वारा यो शिक्षा, एउटा इन्स्ट्रक्सन, एउटा सल्लाह सुझाव र आज्ञा परमेश्वरले दिनुभयो। अनि यो आज्ञा दाउदलाई थाहा थियो, त्यस कारणले गर्दाखेरि दाउदले आफैले नै त्यो स्थानको निर्माण, त्यो भवनको निर्माण गर्ने इच्छा गरेका थिए, तर परमेश्वरले रोक्नुभयो र भन्नुभयो तँबाट एउटा सन्तान आउनेछ, उसको नाम सोलोमन हुनेछ, उसले नै मेरो नाउँको खातिर त्यो भवन बनाउनेछ। आमेन। अनि यो प्रतिज्ञा अनुसार परमेश्वरले पछि आएर सोलोमनको समयमा पुरा गर्नुभयो। के गर्नुभयो? सोलोमनको समयमा त्यो पुरा गर्नुभयो। पहिलो राजा 1:23 र 24 पढ्नुहोस् त, त्यहाँ सोलोमन राजाले भनेका छन्। पहिलो राजा 8:23 र 24, एकजनाले पढिदिनुहोस्।
र भने, हे परमप्रभु इस्राएलको परमेश्वर, माथि स्वर्गमा र तल पृथ्वीमा तपाईँ जस्तो अरू कुनै ईश्वर छैन।
तपाईँ जस्तो अरू कुनै ईश्वर छैन,
तपाईँ जसले आफ्नो प्रेमको करार आफ्ना ती दासहरूसँग बाँध्नुहुन्छ,
आफ्नो करार दासहरूसँग बाँध्नुहुन्छ
जो तपाईँको मार्गमा सम्पूर्ण हृदयले निरन्तर लागिरहन्छन्।
अनि
तपाईँले आफ्नो दास मेरा पिता दाउदसँग गर्नुभएको आफ्नो प्रतिज्ञा पूरा गर्नुभएको छ।
आफ्नो दास मेरो पितासँग गर्नुभएको प्रतिज्ञा अब पुरा गर्नुभएको छ।
आफ्नै मुखले तपाईँले प्रतिज्ञा गर्नुभएको हो
आफ्नै मुखले प्रतिज्ञा गर्नुभएको हो,
र आफ्नै हातले त्यो पूरा गर्नुभएको हो,
आफ्नै हातले त्यो पुरा गर्नुभएको हो, जस्तो आज हुन आएको छ।
जस्तो आज हुन आएको छ।
सोलोमन राजाले के भन्छन् भने, हे प्रभु परमेश्वर, तपाईँ प्रतिज्ञा गर्नुहुने, हाम्रा पुर्खाहरूसँग करार गर्नुहुने परमेश्वर हुनुहुन्छ, अनि त्यो आफ्नै हातले पुरा गर्नुहुन्छ। आफ्नै मुखले तपाईँले प्रतिज्ञा गर्नुभयो र आफ्नै हातले त्यसलाई पुरा गर्नुहुन्छ, जो आज भएको छ भनेर त्यहाँ भनेको छ। अनि यो कुन कुन प्रसङ्गमा हो? जब सोलोमन राजाले त्यो मन्दिर बनाइसके अनि मन्दिरलाई अर्पण गर्ने बेलामा सोलोमन राजाले भनेको हो।
अनि त्यो चाहिँ कहिले परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो? अघि हामीले व्यवस्थाको पुस्तकमा हामी पढ्यौँ, त्यो परमेश्वरको प्रतिज्ञा, परमेश्वरको वचन अहिले आएर हैन दाउदको जीवनमा दाउदले इच्छा गरेका थिए त्यो पुरा भएन र दाउदको होइन सोलोमन, दाउदको छोरा सोलोमन राजाको पालोमा त्यो पुरा भयो। अनि सोलोमन राजाले परमेश्वरलाई महिमा दिँदैछन् र भन्दैछन्, हे परमेश्वर, तपाईँ हाम्रो पुर्खाहरूसँग प्रतिज्ञा गर्नुहुने, हाम्रो पुर्खाहरूसँग तपाईँ करार बाँध्नुहुने, आफ्नै मुखले प्रतिज्ञा गर्नुहुन्छ अनि आफ्नै हातले पुरा गर्नुहुन्छ, जुन कुरा आज पुरा भएको छ। आमेन। हामी के देख्छौँ भने सोलोमनको एउटा धन्यवादको एउटा हृदय के देख्छौँ भने साँच्चै परमप्रभु परमेश्वरले आफ्ना प्रतिज्ञाहरू पुरा गर्नुभएको देखेर सोलोमन परमेश्वरप्रति धन्यवाद र धन्यवादी हृदयले भरिएको कुरा हामी यहाँ देख्छौँ। त प्रिय मण्डली, म आज तपाईँलाई यही नै स्मरण गराउन चाहन्छु कि हामीले विश्वास गरेको, हामीले आराधना गरेको परमप्रभु परमेश्वर त्यो कुनै रुखको फेदमा राखेको ढुङ्गा जस्तो होइन, कुनै डाँडामाथि राखेको एउटा ढुङ्गाको मूर्ति जस्तो होइन, कुनै सुन चाँदी कुनै धातुले बनाएको कुनै मूर्ति जस्तो होइन, फोटोमा सजाइएको मूर्ति जस्तो होइन, जुन कहिले पनि बोल्दैन, कहिले पनि ऊ चल्दैन, कहिले पनि प्रतिज्ञा गर्दैन, न त त्यसले तपाईँ र मेरो भलाइ गर्छ। र तपाईँ र मैले विश्वास गरेको परमेश्वर आत्मामा र सत्यतामा हुनुहुने परमेश्वर हुनुहुन्छ, जसले तपाईँ र मेरो भलाइको निम्ति थुप्रै प्रतिज्ञाहरू गर्नुहुन्छ। हालेलुया। के गर्नुहुन्छ? प्रतिज्ञाहरू गर्नुहुन्छ अनि त्यो प्रतिज्ञा उहाँले पुरा पनि गर्नुहुन्छ। उहाँ जीवित हुनुहुन्छ, उहाँ जिउँदो हुनुहुन्छ। हामीलाई भलाइको प्रतिज्ञा गर्नुहुने परमेश्वर र त्यो आफ्नै हातले त्यो पुरा गर्नुहुने परमप्रभु परमेश्वर हुनुहुन्छ। हेर्नुहोस् त, सोलोमनको जीवनमा के देखियो? मोशाद्वारा परमेश्वरले जे प्रतिज्ञा दिनुभएको थियो, जे वचन दिनुभएको थियो, त्यो चाहिँ आएर दाउदको छोरा सोलोमनको पालामा परमेश्वरले त्यो प्रतिज्ञा पुरा गर्नुभयो। उहाँ झुटो परमेश्वर हुनुहुन्न, उहाँ नबोल्ने परमेश्वर हुनुहुन्न, उहाँ परमेश्वर बोल्ने परमेश्वर हुनुहुन्छ र उहाँले बोलेका वचनहरूलाई पुरा गर्नुहुने, आफ्ना प्रतिज्ञाहरूलाई पुरा गर्नुहुने परमेश्वर हुनुहुन्छ। यस कारणले गर्दाखेरि बाइबलमा परमेश्वरले थुप्रै प्रतिज्ञा तपाईँहरूको निम्ति गर्नुभएको छ। यदि तपाईँ र म परमप्रभु परमेश्वरमा विश्वास योग्य भयौँ भने ती प्रतिज्ञाहरू परमेश्वरले आफ्नै हातले तपाईँ मेरो जीवनमा पुरा गर्नुहुन्छ, जसले तपाईँ मेरो जीवनमा भलाइ हुन्छ, जसले तपाईँ र मेरो जीवनमा परिवर्तन आउँछ, जसले तपाईँ र मेरो जीवनमा ठुलो सफलता ल्याउँछ। मानिसहरू अचम्मित हुनेछन्, छक्क पर्नेछन्। परमप्रभु परमेश्वर आफ्नो प्रतिज्ञा पुरा गर्नुहुन्छ। आमेन। अब परमेश्वरले किन यो एउटा निश्चित ठाउँ दिनुभयो त भन्दाखेरि बाइबलमा हामी पाउँछौँ एउटा बलिदान चढाउने, परमप्रभु परमेश्वरको आराधना गर्ने एउटा व्यवस्थित तरिका होस् भन्ने परमेश्वरको हृदय हो। हामीलाई पनि कोरिन्थीको पुस्तकमा भन्नुहुन्छ, परमप्रभु परमेश्वरलाई आराधना गर्दाखेरि त्यो के हुनुपर्छ? त्यो व्यवस्थित हुनुपर्छ। पहिलो कोरिन्थीको 14 अध्यायमा हेर्नुभयो भने तपाईँले कोरिन्थीको मण्डलीले त्यहाँ सिकाउनु भएको छ, परमप्रभु परमेश्वरको महिमा, परमेश्वरको आराधना चाहिँ एउटा शिष्टतापूर्वक, एउटा व्यवस्थित रूपमा हुनुपर्छ भनेर परमेश्वरले भन्नुभएको छ। अनि जहाँ पायो त्यहाँ, जहाँ गयो त्यहाँ गऱ्यो भने त्यो व्यवस्थित देखिएन। त्यस कारणले गर्दाखेरि परमेश्वरलाई अघि नै मैले भने, उनीहरूले त्यो बलिदान चढाउने, भेटीहरू ल्याउने, दशांशहरू ल्याउने चाहिँ त्यो एउटा आराधना हो, त्यो आराधना हो। त्यो आराधना चाहिँ के होस्? एउटा व्यवस्थित होस् भन्ने परमेश्वरको इच्छा हो। त्यस कारणले गर्दा एउटा निश्चित ठाउँ परमेश्वरले दिनुभयो। र दोस्रो कुरा चाहिँ बाइबलले हामीलाई भन्छ, लेवीको पुस्तकमा धेरैचोटि भनिएको छ, रगत नखानु, रगत नखानु, किनभने रगतमा चाहिँ प्राण हुन्छ। त्यो रगत खान्छन् कि भनेर त्यो रगत नखानु भन्ने आज्ञालाई पुरा गरून् भन्ने इच्छाले रगत खान्छन् कि भन्ने कुराबाट परमेश्वरले एउटा सुरक्षा पनि गर्नुभएको हो। के थाहा होइन, अब यहाँ चर्चमा गर्नुपर्ने कुरा माथि जङ्गलमा गएर लुगेर बलिदान दियो भने त बा त्यहाँ रगत खान्छ कि के थाहा होइन, उसलाई त्यो परीक्षा आउन पनि सक्छ, त्यो परीक्षा आउन पनि सक्छ, शैतान दियाबलले ल्याउन सक्छ, है तैँले बलिदान त चढाइ चढाइ रगत पनि खान भन्ने परीक्षाहरू आउन सक्छ। तर एउटा निश्चित ठाउँमा गऱ्यो भने त त्यहाँ केही व्यवस्थित छ, एउटा विधि विधान, एउटा तरिका छ, एउटा मेथडहरू छ, त्योहरू रगत खाने कुराहरूबाट के भयो, उनीहरू अलग हुने भए। यो दुईटा कारणले गर्दाखेरि परमेश्वरले एउटा निश्चित ठाउँ दिनुभयो। एउटा परमेश्वरको आराधना गर्ने कुरा चाहिँ शिष्टतापूर्वक, आदरपूर्वक र व्यवस्थित होस् भन्ने कुरा हो, र परमप्रभु परमेश्वरको रगत नखाउन् भन्ने परमेश्वरको हृदय। त्यस कारणले गर्दाखेरि परमेश्वरले त्यो निश्चित ठाउँ रोज्नुभयो। अनि त्यो ठाउँ, तेस्रो कुरा चाहिँ त्यो ठाउँ चाहिँ के हो त भन्दाखेरि परमप्रभु परमेश्वरको नाउँ राख्नको निम्ति। आमेन। त्यो ठाउँ के को निम्ति अरे? सबैले भन्नुहोस् त, के को निम्ति? परमप्रभु परमेश्वरको नाउँ कायम राख्नको निम्ति, कायम गर्नको निम्ति, स्थापित गर्नको निम्ति। इजरायलीहरूको नाउँ राख्नको निम्ति होइन, आराधना गर्ने बलिदान चढाउन आउने मानिसको नाम राख्नको निम्ति होइन, त्यहाँ पुजारीहरू थिए बलिदान चढाउनको निम्ति, त्यो पुजारीको नाम राख्नको निम्ति होइन। मोसा एकदम महान अगुवा थिए, मोसाको नाम राख्नको निम्ति होइन। सोलोमन राजाले त्यो एकदमै भयानक त्यो भवन निर्माण गरे, सोलोमन राजाको नाम राख्नको निम्ति होइन। दाउद राजाले पनि त्यो भवन निर्माण गर्ने ठुलो इच्छा गरे, उनले थुप्रै सामग्रीहरू तयार गरेको हामी पाउँछौँ। अघि पहिलो इतिहासमा हामी हेऱ्यौँ भने कति टन सुन, कति टन टुन्की टन चाँदीहरू होइन, कति टन चाँदी, कति पैसा, को को मान्छेहरू चाहिन्छ, सबै तयार भएर तयार गरिराखेका थिए दाउद राजाले। अनि दाउद राजाको नाम राख्नको निम्ति पनि होइन, तर के को निम्ति अरे? सबैले भनौँ त, परमप्रभु परमेश्वरको नाम राख्नको निम्ति। आमेन। प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ दाउद राजाले पनि भनेका छन्, परमेश्वरले पनि भन्नुभएको छ हैन। अघि पहिलो इतिहास 22:7-10 तिम्रो निम्ति एउटा छोरो हुनेछ, त्यसको नाम सोलोमन हुनेछ, र त्यसैले नै के गर्नेछ, मेरो नाउँको निम्ति। 10 पदमा है, पहिलो इतिहास 22:10 पदमा, त्यसैले नै मेरो नाउँको निम्ति एउटा भवन बनाउनेछ भनेर परमेश्वरले भन्नुभयो। अनि त्यसपछि दोस्रो सामुएल 7:12 पनि के भन्नुभयो, 13मा, त्यसले नै मेरो नाउँको निम्ति एउटा भवन बनाउनेछ भनेर परमेश्वरले भन्नुभयो। अनि माथि उसमा पनि के भन्छ, पहिलो राजा 8:23 पनि परमप्रभु परमेश्वरको नाउँ राख्नको निम्ति यो भवन आज तयार भएको छ। त्यति बेलाको आराधना गर्ने स्थान त्यो भवन मन्दिर भनिन्थ्यो, यरूशलेमको मन्दिर, त्यो परमप्रभु परमेश्वरको नाउँ राख्नको निम्ति हो। नाउँ राख्नु भन्नुको अर्थ चाहिँ यहाँ परमप्रभु परमेश्वरको नाउँ उच्चारण हुनुपर्दछ, परमप्रभु परमेश्वरको महिमा हुनुपर्दछ, परमप्रभु परमेश्वरको आदर हुनुपर्दछ, परमप्रभु परमेश्वरको स्तुति हुनुपर्दछ, परमप्रभु परमेश्वरको आदर हुनुपर्छ। परमप्रभु परमेश्वरको नाउँ राख्नु भनेको चाहिँ त्यो हो। यहाँ कपेर यहाँ कुनै ठाउँमा परमप्रभु परमेश्वर याहोवे भनेर लेख्नु भन्ने होइन। परमप्रभु परमेश्वरको नाउँ राख्नु भनेको चाहिँ के अरे, उहाँको महिमा गर्नु, उहाँको प्रशंसा गर्नु, उहाँको स्तुति गर्नु, उहाँको पुकारा गर्नु, उहाँको नाउँको उच्चारण गर्नु, उहाँको प्रशंसा गर्नु हो उहाँको नाउँ कायम राख्नु भनेको चाहिँ। र त्यति बेलाको यरूशलेमको मण्डली, यरूशलेमको मन्दिर आजको यो मण्डली हो, काठमाडौँ लिभिङस्टोन मण्डली। आज थुप्रै संसारभरि थुप्रै चर्चहरू थुप्रै नै छ। ती चर्चहरू त्यहाँका पास्टरको नाम राख्नको निम्ति होइन प्रिय दाजुभाइ दिदीबहिनी, त्यहाँका सेवक अगुवाहरू विश्वासीको नाम कपेर राख्नको निम्ति होइन। यो ठाउँ त के को निम्ति हो? परमप्रभु परमेश्वरको नाउँ राख्नको निम्ति हो। भनेको परमेश्वरको नाउँ उच्चारण गर्नको निम्ति, परमेश्वरको महिमा गर्नको निम्ति, परमप्रभु परमेश्वरको त्यो पवित्र नाउँको घोषणा, महिमा, स्तुति, प्रशंसा गर्नको निम्ति हो। हालेलुया। त्यसको निम्ति हो यो मण्डली। यो मण्डली राजनीति गर्ने थलो होइन, यो मण्डली व्यापार गर्ने ठाउँ होइन, यो मण्डली झगडा गर्ने ठाउँ होइन, यो मण्डली ईर्ष्या हैन, लोभ लालचले भरिने ठाउँ होइन। यो मण्डली केवल परमप्रभु परमेश्वरको नाउँ राख्नको निम्ति हो। हालेलुया। तपाईँलाई थाहा छ, उत्पत्तिको पुस्तक 11 अध्यायमा मानिसहरूले आफ्नो नाउँ राख्नको निम्ति धरहरा बनाउँदाखेरि कस्तो उनीहरूको परिणाम भयो। यदि आज तपाईँ र मैले पनि यो मण्डलीमा काम गरेको, मण्डलीमा योगदान दिएको, हैन, मण्डलीको निम्ति समय दिएको, कतिले सहायता रुपियाँ पैसा दिएको, आफू महान हुनको निम्ति, प्रशंसा पाउनको निम्ति, हैन, हाई हाई र थै थै पाउनको निम्ति यदि त्यसको निम्ति गर्छौँ भने परिणाम असल हुँदैन। प्रिय दाजुभाइ दिदीबहिनी, हामी जे गर्छौँ यो मण्डलीको निम्ति, हामी परमप्रभु परमेश्वरको नाउँ राख्नको निम्ति गर्छौँ। आमेन। मैले भनेको चाहिँ हामी परमप्रभु परमेश्वरमा मण्डलीमा हामी जे गर्छौँ, जे योगदान दिन्छौँ, निस्वार्थ निस्वार्थ भावनाले परमेश्वरको नाउँमा, परमेश्वरको महिमाको निम्ति हामी गर्छौँ, आफ्नो नाम राख्नको निम्ति होइन। भलै हामी मानिस मानिस बिचमा एउटा उत्साहको निम्ति कहिलेकाहीँ पुरस्कार दिन्छौँ होला, होइन, कहिलेकाहीँ एकअर्कामा प्रशंसा गर्छौँ होला, एकअर्कामा धन्यवाद दिन्छौँ होला, तर परमप्रभु परमेश्वरमा चाहिँ केवल परमेश्वरको नाउँ राख्नुको निम्ति। हालेलुया। परमप्रभु परमेश्वरको केही स्वार्थ राखेर परमेश्वरको निम्ति हामी गर्छौँ भने त्यसको आशिष छँदै छैन प्रिय, छँदै छैन, फरक नै छैन। अक्रिस्चियन र तपाईँ र ममा फरक नै छैन। चाहे स्वार्थ राखेर सङ्गति गरौँ, स्वार्थ राखेर वचन बाँडौँ, स्वार्थ राखेर होइन केही दिउँ, स्वार्थ राखेर सहायता गरौँ, स्वार्थ राखेर केही योगदान दिउँ, आशिष छैन। तर निस्वार्थ यो प्रभुको यदि आशिष आउँछ भने परमेश्वरबाट नै आउँछ भन्ने विश्वासमा गर्छौँ भने बल्ल आशिष, नत्र भने आशिषको ढोकाहरू बन्द हुन्छ प्रिय। सफलताका बाटोहरू तगारो लाग्छन्। हामी निस्वार्थ परमेश्वरमा हिँड्नुपर्छ। र केही भनेको यो मन्दिर निर्माण गरेको चाहिँ केवल परमप्रभु परमेश्वरको नाउँको निम्ति हो। अघि मैले भने उत्पत्तिको पुस्तकमा होइन, उनीहरूले आफ्नो नाउँ राख्नको निम्ति, आफ्नो झन्डा बनाउनको निम्ति उनीहरूले बनाए। परमेश्वर आएर सबै भाषा खलबलाइदिनु भयो। मैले पहिला पनि भने, एकले अर्काको भाषा बुझेन भने कस्तो नमिठो हुन्छ। त्यो ठुलो थप्पड थियो मानिसको निम्ति, साह्रै नमिठो चड्कन थियो परमेश्वरको। गोलमाल भए मानिसहरू समाजमा सँगै मिलेर बस्नै सकेनन्। कोही उत्तर, कोही दक्षिण, पूर्व, पश्चिम, छरपष्टै तितर बितर। किन? उनीहरूले आफ्नो नाउँको खातिर उनले गरे। हामी परमेश्वरमा पनि मैले गरेको हो, मैले दिएको हो, मैले यस्तो हो भनेर कुनै स्वार्थ, एउटा नियत राखेर हामी काम गर्छौँ भने भलाइ छैन। हामी गर्छौँ, सक्दैनौँ भने ठिक छ, तर सकेको हामी गर्छौँ भने नितान्त परमप्रभु परमेश्वरको नाउँको खातिर, आमेन, परमप्रभु परमेश्वरको नाउँको खातिर हामी के गर्नुपर्छ? परमप्रभु परमेश्वरको महिमा र यो मण्डलीलाई हामीले प्रयोग गर्नुपर्छ। आज आएर नयाँ करारमा त्यो भवन, त्यो मन्दिर चाहिँ फेरि परमेश्वरले यो शरीर हो भन्नुभएको छ। यो शरीर हो परमप्रभु परमेश्वरको मन्दिर। पहिलो कोरिन्थी 3:16 हैन, 6:19 हामी हेऱ्यौँ भने त्यहाँ पाउँछौँ कि तिमीहरूलाई थाहा छैन कि तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो अनि त्यहाँ परमप्रभु परमेश्वर वास गर्नुहुन्छ। त्यसलाई तिमीहरूले पवित्र राख्नु पर्दछ। हिजोको त्यो यरूशलेमको मन्दिर एउटा आराधनालाई व्यवस्था गर्नको निम्ति परमेश्वरले त्यो दिनुभएको थियो, तर परमप्रभु परमेश्वरले पछि हटाउनु भयो। धेरै पहिला म किन हटाउनु भयो भन्ने कारण बताएको छैन, तपाईँलाई याद छ कि छैन? कहिलेकाहीँ यस्तो इतिहासहरू तपाईँले स्मरण गरिराख्नुहोस्। किन परमप्रभु परमेश्वरले त्यस्तो उहाँको आदरको ठाउँ एउटा मन्दिर, त्यो पनि होइन उहाँले आफ्नो उपस्थिति दिन सक्ने एउटा सन्दुक राख्ने ठाउँ किन परमेश्वरले भत्कन दिनुभयो? आज पश्चिमपट्टिको एउटा पर्खाल मात्रै छ, यसो होइन भत्केको त्यो चिनो बानो अलिअलि अवशेषहरू मात्रै छ, भग्न अवशेष भएको अवशेषहरू मात्रै छ। के परमप्रभु परमेश्वरको त्यत्रो योजना भएको मन्दिरमा परमेश्वरले सुरक्षा गर्नुपर्ने नि? गर्नु भएन, भत्कन दिनुभयो। पहिला कसले भत्काएको थियो? रोमी शासकले होइन भत्काएको थियो, के अरे बेबिलोनले भत्काएको थियो। पछि एज्रा नेहमियाहरूले फेरि बनाए त्यो मन्दिर, अनि पछि रोमी शासकहरूले भत्काए।
एडी 70 त्यहाँपछि छैन। मन्दिर सबै भत्काए, त्यसभित्रको हैन सुनै सुनको बनेको योभन्दा ठुलो के सन्दुक, सुनै सुनले बनेको के भन्छ सामदान, सुनै सुनले बनेको टेबल हैन टेबल, सुनै सुनले बनेको धूप वेदी थियो, अनि खम्बाहरू सुनै सुनले बनेको। आज हो भने के हुन्थ्यो होला त्यो सुन है? हिजो भाटभटेनीमा चोर्नेहरूको लाउ लस्कर देख्नुभयो, त्यसरी नै चोरेर लग्यो होला हैन। रोमी शासकहरू सेनाहरू आएर ग्राम गुरुङ भत्काइदियो, कोही आएर तोडफोड गर्ने, कोही टिपेर लाने कुद्ने, कता हो कता हो। त्यो मन्दिरको अहिले ऊ छैन, अवशेष के अरे भग्नावशेष मात्रै छ, अवशेष मात्रै छ। त्यो सन्दुक त कता हो कता हो। किन त्यो हुन दिनुभयो परमेश्वरले? अब परमेश्वरले आफ्नो पवित्र मन्दिर चाहिँ हाम्रो शरीरलाई बनाउन लाग्नु भएको थियो। अब यो शरीरमा परमप्रभु परमेश्वरको आराधना हुनुपर्छ, महिमा हुनुपर्छ। त्यसको ठाउँमा मानिसहरू अब केतिर बढी केन्द्रित भए? मन्दिरतर्फ बढी केन्द्रित भए। अनि आज पनि त्यो सन्दुक कहाँ छ भन्ने पत्ता छैन। थाहा छ भने परमेश्वरलाई मात्रै थाहा छ। त्यो कहीँ सुरक्षित छ भने पक्कै पनि छ भन्ने विद्वानले अनुमान गर्छन्। तर किन लुकाएको होला? किन परमेश्वरले लुकाउनु भयो? किनभने यदि त्यो सन्दुक निकालियो र त्यो मन्दिर बनायो भने फेरि यो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो भन्ने कुरा बिर्सिन्छ र परमेश्वरलाई भन्दा त्यो मन्दिरलाई उनीहरूले बढी प्राथमिकता दिन थाल्छन्। त्यो खतरा परमेश्वरले देख्नुहुन्छ। अहिले नि त्यो सन्दुक र मन्दिर बनाइदिने हो भने यहुदीहरू त्यही नै हुन्छन्। परमप्रभु परमेश्वरले बिर्सन्छन्, आहा हाम्रो मन्दिर, पुर्खाले बनाएको मन्दिर, पुर्खाद्वारा निर्मित सन्दुक भनेर परमेश्वरलाई भन्दा त्यो सन्दुकलाई, त्यो त एउटा धातु हो नि, सुनै सुनले बनेको, त्यसप्रति उनीहरू बढी आकर्षित हुनेछन्। त्यो देख्नुहुन्छ परमेश्वरले, त्यो जान्नुहुन्छ। त्यस कारण परमेश्वरले लुकाइदिनु भयो। अनि यहुदीले के गर्छन्? हे परमप्रभु, हे यहोवा परमेश्वर, हाम्रा पुर्खाले बनाएको मन्दिर पनि छैन, वेदी पनि छैन, तपाईँ आउनुहोस्, हामीमा बास गर्नुहोस्। कम्तीमा उनीहरूको आराधना, उनको मन, उनको हृदय कहाँ गयो? परमेश्वरमा गयो। र आज त्यो पवित्र मन्दिर चाहिँ तपाईँ र मेरो शरीर हो। मन्दिर भन्ने बित्तिकै तपाईँ के बुझ्नुहुन्छ? त्यो मन्दिरभित्र के छ? मूर्ति छ। मूर्ति चाहिँ उनीहरूको निम्ति के हो? ईश्वर हो। परमेश्वरले कोरिन्थीको मण्डलीलाई तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो भन्नुभएको कारण चाहिँ तिमीहरूको शरीरमा परमेश्वर बास गर्नुहुन्छ है भन्ने कुरा बुझाउनुको लागि त्यो एउटा उदाहरण दिनुभएको हो। हामीमा परमप्रभु परमेश्वर बास गर्नुहुन्छ र यसलाई तहस नहस गर्ने, यसलाई नाश गर्ने, यसलाई मार्ने, हैन, यसलाई टुटफुट गराउने हाम्रो अधिकार छैन। र यो पवित्र आत्मा मन्दिरमा परमेश्वर बास गर्नुहुन्छ, उहाँले आफ्नो नाउँ राख्नुहुन्छ भनेको यो जीवनमा, यो शरीरमा परमेश्वरको महिमा हुनुपर्दछ। आमेन। यो जीवनमा के हुनुपर्छ? परमेश्वरको महिमा हुनुपर्दछ। त्यसैले आराधना भनेको चाहिँ खालि यहाँ चर्चमा आएर यो पनि हो, हैन, हामी सँगै भजन गाउने, एकछिन कराउने, चिच्याउने, प्रार्थना गर्ने, हैन, परमेश्वरको नाउँ घोषणा गर्ने, यति मात्रै आराधना होइन। आराधना चाहिँ एउटा लाइफ स्टाइल हो, एउटा जीवन जिउने तरिका हो। एनी टाइम, एभ्री टाइम तपाईँको जीवनबाट परमेश्वरको आराधना हुनुपर्छ। किन? किनभने परमेश्वरको पवित्र आत्माको मन्दिर चाहिँ तपाईँ र मेरो शरीर हो। हालेलुया। यसरी त परमेश्वरले मोशाद्वारा के कुन ठाउँमा? मोआबमा प्रतिज्ञा गर्नुभयो। अनि त्यो कुरा चाहिँ दाउदले थाहा पाएर बनाउन लागेका थिए, तर छोरा सोलोमनद्वारा बनाउने प्रतिज्ञा गर्नुभयो। नभन्दै पछि सोलोमन राजा भयो। सोलोमनको राजाको पालामा परमेश्वरले त्यसलाई पुरा गर्नुभयो। जे प्रतिज्ञा गर्नुभएको थियो त्यो उहाँले पुरा गर्नुभयो। कारण एउटा आराधना व्यवस्थित बनाउनको निम्ति र उनीहरूले मानिसहरूले रगत नखाउन् भन्ने र त्यो एउटा आज्ञालाई पालन गरून् भन्ने हेतुले परमेश्वरले त्यो दिनुभयो। अनि त्यो भवन दिनुभएको, त्यो एउटा निश्चित ठाउँ दिनुभएको चाहिँ परमप्रभु परमेश्वरको नाउँ राख्नको निम्ति हो। त्यो ठाउँ, त्यो मन्दिर दिनुभएको चाहिँ परमेश्वरको नाउँ राख्नको निम्ति हो। अब त्यो मन्दिर आज हो, यो बिल्डिङ पनि एउटा ठाउँ परमेश्वरलाई आराधना गर्ने, तर हामीमा बास गर्ने चाहिँ यो तपाईँ र मेरो शरीर हो।
यहाँ परमप्रभु परमेश्वर वास गर्नुहुन्छ। यो शरीरमा परमेश्वरको नाम कायम हुनुपर्दछ। भनेको यो जीवनमा, यो शरीरमा परमेश्वरको नाम राखिनुपर्छ। तपाईँ र मैले के गरेँ, के गर्यो, कति ठुलो, कति महान, कति बहादुरी भन्ने कुरा होइन। त्योभन्दा ठुलो कुरो चाहिँ परमप्रभु परमेश्वरको नाम तपाईँ र मेरो जीवनमा हुनुपर्दछ। भनेको चाहिँ यो जीवनद्वारा any time, every time, all the time, सधैँभरि परमेश्वरको आराधना हुनुपर्दछ, परमेश्वरको महिमा हुनुपर्दछ। जसरी त्यो ठाउँ परमेश्वरले परमेश्वरको आराधना महिमाको निम्ति बारम्बार रात दिन 24 घन्टा त्यहाँ टुट्दैन थियो। बलिदान चढाउनेहरूको घुइँचो हुन्थ्यो, बत्ती कहिले पनि निभाइँदैन थियो, समाधानको बत्ती धुपहरू चढाइरहन्थ्यो। 24 घन्टा 12 महिना त्यहाँ अटुट रूपमा त्यो भइरहन्थ्यो। यस्तै नै आज तपाईँ र मेरो पवित्र आत्माको मन्दिर, तपाईँ र मेरो शरीरमा र जीवनमा 24 घन्टा 12 महिना अल the time हामी आराधनामय जीवन जिउनु पर्दछ। आमेन। यस कारणले गर्दाखेरि म यही नै तपाईँहरूलाई उत्साह दिन चाहन्छु कि परमेश्वरले इस्राएललाई झैँ हामीलाई उहाँले छान्नुभएको ठाउँ दिनुभएको छ, एउटा ठाउँ दिनुभएको छ। यहाँ परमेश्वरको नाम हामी राख्नु पर्दछ। कुनै स्वार्थको निम्ति होइन, कुनै होइन आफ्नो व्यक्तिगत कुराको निम्ति, आफ्नो नाम राख्नको निम्ति होइन। आज म पास्टरको रूपमा छु होइन, पास्टरको नाम राखियोस् भनेर होइन, यो मण्डलीमा रुबेनले कति ठुलो काम गरेको छ त्यो होइन, म त्यो चाहन्न र तपाईँ र म कसैले पनि त्यो हुनु हुँदैन। हामीले कति योगदान गर्यो, कति के गर्यौँ भन्ने कुरा चर्चा हुनुभन्दा पनि परमप्रभु परमेश्वरको नाम राखिनुपर्छ भने परमेश्वरको महिमा हुनुपर्दछ। एक दिन होइन, एकचोटि होइन, सदाबार सधैँभरि परमेश्वरको आराधना र महिमा हुनुपर्दछ। र थाहा छ तपाईँहरूलाई एउटा कुरा, यो परमप्रभु परमेश्वरको मण्डली, यो चर्च, परमेश्वरको एउटा पवित्र आत्माको मन्दिरलाई कहिल्यै पनि तपाईँले अवहेलना नगर्नुहोस्, कहिल्यै पनि हेलाको दृष्टि नगर्नुहोस्, कहिल्यै पनि चर्चको विरुद्धमा कुनै भुलचुक कहिल्यै पनि चर्चको विरुद्धमा नउठ्नुहोस्। इतिहासमा थुप्रै देखिएको छ, हाम्रै यो छोटो जीवनको अनुभवमा देखेको छ, चर्चको विरुद्धमा उठ्ने मानिसलाई कसैलाई भलो भएको छैन, कसैलाई भलो हुँदैन। सक्नुहुन्छ तपाईँ परमेश्वरको महिमाको निम्ति गर्नुहोस्, सक्नुहुन्छ तपाईँले परमेश्वरको निम्ति केही योगदान दिनुहोस्, सक्नुहुन्न बरु विरुद्धमा नबोल्नुहोस्, कोही पनि नबोलोस् परमेश्वरको मण्डलीको विरुद्धमा, चर्चको विरुद्धमा, किनभने यो त परमेश्वरको नाम कायम गरेको स्थान हो, परमप्रभु परमेश्वरको महिमा गर्ने स्थान हो। हामी स्मरण गरौँ र परमप्रभु परमेश्वरको नामलाई हामी कायम राखौँ। आमेन। म प्रार्थना गर्छु। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ उचालिनु भएको होस् र महिमित हुनुभएको होस्। साँच्चै नै इजरायलले गर्नुभएको प्रतिज्ञाहरू तपाईँ परमेश्वरले पुरा गर्नुभएको छ। तपाईँ आफ्नो प्रतिज्ञा र आफ्ना वचनहरूलाई पुरा गराउने परमेश्वर हुनुहुन्छ। आज संसारभरि यति धेरै तपाईँका भक्तजनहरू बढ्नुको पछाडि तपाईँ साँचो हुनुहुन्छ भन्ने कुरा हामी देख्छौँ। तपाईँ सत्य परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामी बुझ्छौँ। आज तपाईँ परमेश्वरले आफ्नो आराधना महिमा एउटा व्यवस्थित गर्नको निम्ति एउटा निश्चित ठाउँ तोक्नु भएको छ। यो मण्डली हो। मण्डलीलाई प्रभु हामी कहिले पनि कम आँक्न नपरोस्, कहिले पनि हेला र खेलाइची गर्नु नपरोस्। मण्डलीको विरुद्धमा हामी कहिल्यै पनि कुनै आवाज, कुनै कदम उठाउनु नपरोस्। बरु तपाईँ परमेश्वरको नाउँ हामी कायम राख्न सकौँ। तपाईँ परमेश्वरको आराधना, महिमा, तपाईँको आदर र भक्ति तपाईँको नाउँको घोषणा गर्न सकौँ, तपाईँको नाउँलाई स्थापित गर्न सकौँ। प्रार्थना चढाउँदछौँ। जुन ज्ञान, जुन प्रकाश आज मोशाद्वारा इस्राएललाई दिनुभयो र यो सन्देश आज हाम्रो निम्ति पनि छ। केवल हामीले जीवनको निम्ति, केवल हाम्रो भलाइको निम्ति, हाम्रो आशिषको निम्ति तपाईँ परमेश्वरले सबै कुरा हामीलाई सिकाउनु भयो। पवित्र आत्मा परमेश्वर धन्यवाद दिन्छौँ सबै कुराको लागि।
येशू प्रभुको उच्च अनि पवित्र नाउँ, आमेन।